नमस्कार, लोकपतेष्टमा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीका कथाहरू प्रत्येक दिन यहाँहरूलाई सुनाउने गरेका छौँ। आउनुहोस्, आजको कथा प्रारम्भ गरौँ। सुरुमा स्वस्थानीको प्रार्थना। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलबभुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षष्ठविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन नवराजले आफ्ना महातरी गोमा छेउ भने, माता, ईश्वरको कृपाले हामी यहाँ आए राजा भयौँ। अब आफ्ना राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यति नवराज राजाले भनेपछि, हे पुत्र, तैँले राम्रो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रीगणलाई अराई सामग्री तयार गर्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाएस्। यति राजमाताले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीगणलाई डाके, हे मन्त्रीगण, हाम्रा राज्यमा जति ब्राह्मणहरू छन् सबैलाई भोजन गराउँछु। सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउनु। चन्द्रज्योति नगरमा पनि पठाउनु। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हुन्, उनलाई पनि डाक्न पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ भन्ने हुकुम दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा पठाए, सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। वरुणपुर माइतीमा बसेकी नवराज राजाकी रानी चन्द्रावतीलाई पनि लिन पठाउन निमित्त डोलेहरूलाई बोलाउन पठाए। उनीहरू आएपछि चन्द्रावतीलाई लिई आउन पठाए। डोलेहरू वरुणपुर गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लाग्दा कसैले यही हो भनी बताइदियो। त्यसपछि डोलेहरूले ढोकामा गएर बोलाउन लागे। चन्द्रावतीले बोलाएको सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयो भनी सोधिन्। डोलेहरू भन्दछन्, नवराज राजाले चन्द्रावती रानीलाई लिएर आऊ भनी हुकुम भयो र लावण्य देशदेखि लिन आएका हौँ, उहाँ कहाँ हुनुहुन्छ भनी बिन्ती गरे। तब चन्द्रावती फेरि सोध्छिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए त्यो मलाई भन भनिन्। डोलेहरू भन्दछन्, लावण्य देशमा कोही राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाइएको थियो। नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरी फुलको माला पहिराइदिनाले लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ हुनुहुन्छ खबर गरिदिनुहोस्, चाँडो नगए राजा हामीदेखि रिसाउनुहुनेछ। यति डोलेहरूको वचन सुनि चन्द्रावती नाउँ गरेकी उनकी पत्नी मै नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। हजुरका बाबा र महातरीलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाउनु भएको छ। हामीले चिनेका छैनौँ, हजुरले भन्नु पर्यो भनी भन्दा चाँडो माथि गई आफ्ना बाबा र महातरीसित नवराज राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त बताइन्। तपाईहरूलाई पनि आजदेखि 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा पाए म जान्छु भनिन्। यति चन्द्रावतीका कुरा सुनि अग्निस्वामी बहुतै खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी रानी भई भनी नाना अलङ्कार र वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु हुँदैन, जा भनी बिदा दिए। चन्द्रावती रानीले हवास भनी डोलेहरूलाई खानपिन गराई बाबा र महातरीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीहरूदेखि बिदा भई लावण्य देश जान भनी हिँडिन्। लोकहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएको बखत दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी थिई, यस्ती अपराधिनी पनि रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। त्यस वनमा कहीँ मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलासले नाना वृक्षका फलले शोभायमान भएका र भमरा मयूर आदिले मधुकर शोभायमान भएको थियो। यिनले गुन्जायमान यस्तो वनमा पुग्दा डोलेहरूले टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखे।
तब डोलेहरूले हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ केही पाए खाइ आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी डोली अड्याई चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिकै गई तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत लिई पूजा गरेको हो भनी डोलेहरूले सोधे। अप्सराहरूले हे मनुष्य हो, यी श्री स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ, हामी स्वर्गका अप्सरा हौँ भनी बताए। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष माने हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भनी भनेपछि अप्सराहरूले आफ्नो संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिई राखेको द्रव्य बेटी चढाई व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले यी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला र कथा सुन्ला अथवा उनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नष्ट हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, तिमीहरू धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू त्यहाँदेखि फर्की चन्द्रवती भएका ठाउँमा आए हाजिरी हुँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशोऽध्यायः। हामीले स्वस्थानीको कथा सुनिसकेपछि पुष्पाञ्जली गर्छौँ। आउनुहोस् पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्।